नागरिक उड्डयन प्राधिकरण पर्यटन मन्त्रालय मातहतको एउटा विभाग हो र यसको नेतृत्व महानिर्देशकले गर्छन्। महानिर्देशकको तह भने सहसचिव हो, तर प्रदीप अधिकारी यति शक्तिशाली कर्मचारी हुन् जसले सिङ्गो सरकार र उड्डयन प्रणालीलाई नै आफू अनुकूल बनाउँथे। अधिकारी जतिबेला प्राधिकरणको डिजी नियुक्त भए त्यतिबेला पनि वरिष्ठलाई पाखा लगाएर कनिष्ठलाई नियुक्त गरेको भन्दै आलोचना भएको थियो। 2078 माघमा शेरबहादुर देउबा नेतृत्वको मन्त्री परिषदले अधिकारीलाई डिजी नियुक्त गरेको थियो र त्यो प्रस्ताव तत्कालीन पर्यटन मन्त्री प्रेम आलेले मन्त्री परिषदमा लगेका थिए। उनै अधिकारीले हालसम्म 4 प्रधानमन्त्री र आधा दर्जनभन्दा बढी पर्यटन मन्त्रीसँग काम गरे। यसबीचमा कुनै पनि पर्यटन मन्त्रीसँग उनको सम्बन्ध राम्रो रहेन, कारण उनले सिधै प्रधानमन्त्रीसँग सम्बन्ध राख्थे। यतिसम्म कि संसदीय समितिको निर्देशनलाई पनि उनले मान्दैनन्थे। उनै शक्तिशाली कर्मचारी प्रदीप अधिकारी अहिले भ्रष्टाचार मुद्दामा पक्राउ परे। उनी पहिलो पटक पक्राउ परे पनि भ्रष्टाचार प्रकरणमा मुछिएको भने यो पहिलो होइन। उनीमाथि विमानस्थल निर्माणदेखि प्राधिकरणको भवन निर्माणसम्मका आधा दर्जनभन्दा बढी आयोजनामा भ्रष्टाचार गरेको आरोप लाग्दै आएको छ। पोखरा विमानस्थल निर्माणमा त कम्तीमा 10 अर्ब भ्रष्टाचार भएको निष्कर्ष संसदीय उपसमितिले नै निकालेको थियो। लेखा समितिले गठन गरेको राजेन्द्र लिङ्गदेन नेतृत्वको संसदीय उपसमितिले गत वैशाखमा नै पोखरा विमानस्थल निर्माण आयोजनाका तत्कालीन प्रमुख अधिकारीसहित 8 कर्मचारीलाई निलम्बन गरी कारबाही गर्न सिफारिस गरेको थियो, तर सरकारले उनीमाथि छानबिन नै गरेन। पोखरा विमानस्थल निर्माण सुरु हुनु पूर्व नै ठूलो अङ्कमा लागत बढाएर ठेक्का प्रक्रिया टुङ्गाइएको उपसमितिको निष्कर्ष छ। प्राधिकरणले 145 मिलियन अमेरिकी डलर सन् 2014 को विनिमय दर अनुसार 13 अर्ब 59 करोड रुपियाँ लागत अनुमान गरे पनि त्यसमा 70 मिलियन डलर अर्थात् 6 अर्ब 56 करोड लागत वृद्धि गरी चिनिया कम्पनी CAMC इन्जिनियरिङसँग ठेक्का सम्झौता गरेर अनियमितता गरेको निष्कर्ष उपसमितिले निकालेको थियो। सम्भाव्यता अध्ययन र विमानस्थल सञ्चालन सम्बन्धी रणनीतिक कार्ययोजना बिना नै ऋण लिएको, विमानस्थल निर्माण तथा छिने डाँडा कटान गर्नुअघि वातावरणीय प्रभाव मूल्याङ्कन नगरिएको, विमानस्थल निर्माण प्रक्रिया आवश्यकताभन्दा पनि निर्माण कम्पनीको इच्छा अनुसार अघि बढाइएको उपसमितिको निष्कर्ष थियो। ठेक्का पाएकै कम्पनीले छिने डाँडा कटान गर्नुपर्नेमा अर्कै कम्पनीलाई 32 करोड 2 लाख रुपियाँ भुक्तानी गरेको, मूल सम्झौता विपरीत कर छुट दिन नयाँ सम्झौता गरी 2 अर्ब 22 करोड अनियमितता गरेको पाइएको पनि उपसमितिले आफ्नो प्रतिवेदनमा लेखेको थियो। यतिसम्म कि निर्माण कम्पनीलाई सम्झौता उल्लेख गरिएको बाहेक 2 अर्बभन्दा बढी कर त छुट नै दिइएको थियो। पोखरा विमानस्थल निर्माणका सम्पूर्ण अनियमिततामा प्रदीप अधिकारीको संलग्नता रहेको उपसमितिको ठहर थियो, किनभने उनी 2071 देखि 74सम्म पोखरा विमानस्थल निर्माण आयोजनाका प्रमुख थिए। पोखरा विमानस्थलको कतिपय विषय राजनीतिक नेतृत्वसँग अर्थात् भनौँ मन्त्री परिषदसँग पनि जोडिएका छन्। 2067 सालदेखिका प्रधानमन्त्री र मन्त्रीहरूका निर्णय पनि विवादमा तानिएका छन्। यस बारेमा छुट्टै चर्चा गरौँला पछिल्ला अङ्कहरूमा। संसदीय उपसमितिले तयार पारेको प्रतिवेदनकै आधारमा पोखरा विमानस्थलमा भएको भनिएको अनियमितताका बारेमा अख्तियारले अनुसन्धान गरिरहेको छ। अख्तियारका अनुसार विमानस्थलको अनुसन्धान नसकिएको र अधिकारीले अनुसन्धानलाई नै प्रभावित पार्न चलखेल गर्न थालेकाले हेलिपोर्टको मुद्दा अदालत लगिएको हो। धेरैले भन्छन् पोखरामा बनाइएको अन्तर्राष्ट्रिय विमानस्थल सेतो हात्ती भयो। यो बनाउन जति महँगो पर्यो सञ्चालन गरिरहन पनि उत्तिकै खर्चिलो छ। सञ्चालनमा आएको 3 वर्ष हुन लाग्दा समेत चार्टर बाहेकका अन्तर्राष्ट्रिय नियमित उडान हुन सकेको छैन। विमानस्थलले ऋणको सामा त कुरै छाडौँ, ब्याज समेत तिर्न नसक्ने अवस्था छ।